अब यात्रा सुरु भयो होइन बहिनी? ल ल, अब हाम्रो यात्रा अलि छिटो भयो।
सबैजनालाई।
रहेछ साथी हो, हाम्रो ठुलो फेरि हिजो बस्यौँ। अब हाम्रो यात्रा यसरी सुरु हुन्छ, रातिको यात्रा। मास्ती चाहिँ गर्नुपर्छ नि यहाँ जलाएर, मास्ती कान्छी धाममा चाहिँ।
एउटा गरौँ न त ए नानी।
बटुले बाल्नु न बाल्नु, उहाँले माथि मात्रै। कान्छी धामको एकदम पाठ गर्दैछौँ, सबैजना हुनुहुन्छ। माथि पनि छ, माथि नै हो।
हजुर।
यहाँसम्म त हुन्छ। ठिक छ आमा, अहिले अब घाम आउनु आउनु, हाम्रो हिँड्नै छिटो भयो। अब त्यो भित्ताको उकालो हेर्दै
चढ्नु पर्ने भयो होइन।
ल ल कान्छा अब स्वदेशमै बस्छ, अब कोरिया नलेखी बस्छ कान्छा होइन? हरपास हल्का सामान यहाँ रोजगार दिन्छ।
घरको सामानलाई मार्यो।
कोरिया एक्जाम नलेख्नु ल। ल हामी चाहिँ आज यहाँ मात्रै आइपुग्दैछौँ। एकदम गाह्रो छ। ए हामी चाहिँ लगाएको यो ठाउँ चाहिँ यस्तो दृश्य राम्रो छ कि, ए यस्तो दृश्य हामी पानीको ट्याङ्की पनि देख्न सक्छौँ। यसरी हामी हिँड्दै गर्दाको क्रममा मौसम यस्तो देखिँदैछ। आओ मौसम त यसरी छ। हामी अब पुग्नलाई केही क्षण छ, अब हामी पुग्नै आँटेका छौँ। अनि हामी चाहिँ यसरी बहुत हिँड्दैछौँ। ल हेलो साथीहरू, हामी यहाँसम्म आइपुगिसकेका छौँ होइन? रमाइलो यात्रा होइन, हाम्रो रमाइलोको यात्रा हुँदैछ।
हेलो हेलो हेलो, रमाइलोको यात्रा, दर्शनको यात्रा,
हेलो नानी, नानी भाइ, ल
हामी पाथीभरा धाम
पुग्न लाग्यौँ। यहाँदेखि देख्ने दृश्य हेर्नु होला तपाईँहरू, यति धेरै राम्रो दृश्य देख्न सकिन्छ। उफ, अब चाहिँ घाम पनि झुल्किन झुल्किन लाग्यो। यो मौसम देख्दा आनन्द फिल अनि स्वर्गमयको अनुभूति गर्न सकिन्छ यो ठाउँ देखेर। यो ठाउँ यस्तो छ कि साथीभाइ, जताततै हामी चाहिँ यो बादलको माथि पुगिसकेका छौँ। हामी पुग्न लाग्यो, फकाउँदै फकाउँदै हिँड्नुहोस् हौ। कहाँ लाग्यो रे बा?
ए त्यता होइन, फेरि कहाँ फर्केको फेरि?
फर्किनु हुँदैन, गलिन्छ, अन्त गलिन्छ।
त्यसो कुद्ने चाहिँ आफै हिँड्नुपर्छ। लु जाउँ।
ल
ढिलोमा 1.5 घन्टा।
ल, अब हामी पुग्न पुग्न लाग्यौँ। गल्यो आज चाहिँ आइपुग्न लाग्यो, गल्यो।
चिताङ।
हे पुग्न लाग्यो, पुग्न लाग्यो। ए गाह्रो भयो, म त यस्तै हो सधैँ।
मर्नु आँट्यो तपाईँ झन् हिँड्नु नसक्नु।
दामी छ कान्छा, बाबाआमाको प्यारो छोरा। ए छोरा चाहिँ कान्छै भएर जन्मिनु पर्ने छ होइन? सबको प्यारो, भाउजूको प्यारो, दिदीको प्यारो होइन, यता दिदीको प्यारो, भाना भान्जीको प्यारो। ओह आदर्श कस्तो छ
तुम्हारे बोक्नुहुन्छ अनि बोक्नु दिनु नि त नि, बोक्नुहुन्छ।
हान्जी? कस्तो छ उकालो? आदर्श कस्तो छ यहाँ?
एकदम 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 माताले सिंह जिताइदिइरहेको छ।
हामी चाहिँ आउने क्रममा जाँदैछ यसरी। अन्त ठाउँ ठाउँमा टोइलेट बाथरुम पनि छ, तपाईँले आएर टोइलेट पिसाब गर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा राखिएको छ। हाम्रो टोली चाहिँ
सकेन भन्दा किन उठाएन भन्छ।
उकालोको यात्रा, उकालोको यात्रा गजब छ होइन हाम्रो, रमाइलो।
कहिलेकाहीँ मन लाग्दा मात्रै होला दिदीहरूसँग त्यो भिडियो कलमा पनि।
किन परिवारको त टक्क ग्रुप बनाउने हो क्या। फाइनली हामी उकालो काटिसक्यौँ। अब यहाँदेखि हामी तेर्सो तेर्सो लाग्नेछौँ। यहाँदेखि चाहिँ अब आइपुग्यौँ है हामी पनि। तपाईँ कहाँबाट छ?
आइपुग्यो दाइ,
तपाईँ कुन ठाउँमा आउनुभयो?
जनकपुरबाट दाइ।
धेरै टाढो आउनुभएको छ। सबै टोटो नि तपाईँ जनकपुर?
सबै आठजना।
ल त मौसम चाहिँ एकदम राम्रो है, पुसको मौसम पनि यस्तो मलाई हुन्छ जस्तो लागेको थिएन। टक्क उक्रेको छ समय होइन,
जितो यार।
एकदम राम्रो देख्न सकिन्छ यहाँबाट चाहिँ भ्यूहरू। हामी चाहिँ अब फाइनली पाथीभरा माताको दर्शन गर्न आइपुगेका छौँ। फाइनली हामी चाहिँ अब यहाँभित्र केही जानेछौँ। यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँको दृश्य तपाईँहरू हेर्नु, यति राम्रो, यति राम्रो दृश्य। ल हामी आइपुग्यौँ। बाबा, ओ बाबा, हामी आइपुग्यौँ होइन, कस्तो लाग्दैछ? ल हाम्रो टोली पनि आइपुगेको छ। ल यसरी हाम्रो टोली पनि यहाँ फाइनली आइपुग्छ। ल फाइनली आइपुग्यौँ होइन हामी।
हेलो, आइपुग्यो हजुर।
ल ल बल्ल बल्ल अब हामी केही समय नानी भान्जी भान्जी त हेलो ए ल अब हामी यो दृश्यहरू त्यसमा जति नै यहाँ चढाएका घन्टीहरू चाहिँ यसरी यहाँ सजाएका छन्।
बल्ल बल्ल बल्ल। हाई हाई
ल अब हामी यो गेटबाट अगाडि बढ्नेछौँ साथीहरू।
सेल्फी लिएर
तपाईँहरू जनकपुरबाट है, निकै टाढोबाट आउनुभएको छ है जनकपुरबाट सबैजना।
पन्जा खस्रो।
ल अब हामी यही गेटबाट उकालो छिर्नेछौँ। आजको दृश्य चाहिँ यति धेरै राम्रो छ यहाँ चाहिँ। अब हामी फाइनली यहाँ आइपुगेका छौँ। अब यहाँबाट हामी माथि चढ्नेछौँ, माथिबाट पाथिभरा माताको दर्शन गर्नेछौँ। अनि यहाँ चाहिँ यसरी लिम्बू कल्चरको डोलहरू यसरी राखिएको छ। अनि यो दृश्य चाहिँ तपाईँ अवलोकन चाहिँ यति धेरै राम्रो छ यहाँ चाहिँ राम्रो। ल हामी चाहिँ यसरी यहाँ जानेछौँ। त्यति पुसको महिनामा त्यति चिसो छैन, एकदम मौसमले साथ दिएको छ हामीलाई चाहिँ। हामी यो सबै हिमालहरू पनि अवलोकन गर्न सकिन्छ यहाँबाट। यो पारीको पाखा गाउँ सर्वेस यसरी अवलोकन गर्न सकिन्छ। यो कुम्भकर्ण हिमाल यसरी, यो कञ्चनजङ्घा सगरमाथा यसरी अवलोकन गर्न सकिन्छ। कस्तो भयो? ठिक छ? गलियो? ल आइपुग्यो होइन? ल है साथीहरू, गाइजहरू हेर्नु होला, यहाँदेखि दृश्य देखिने नजिक आइपुगेको छौँ हामीलाई कुम्भकर्ण। यहाँदेखि सायद हिँड्दा कति पनि जस्तो लाग्दैन, तर निकै टाढो छ। डाँडा दृश्यहरू नजिक हामी आइसकेका छौँ। आजको मौसम एकदम क्लियर भएको छ। यहाँदेखि यसरी सबै ठाउँ अवलोकन गर्न सकिन्छ। अनि यहाँ चाहिँ सगरमाथा यो देख्दा सबै यहाँ देख्न पाइन्छ। तपाईँहरू पनि आउनुहोला। आजको दृश्य। फाइनली म चाहिँ अब दर्शन गरिसकेँ। अनि दर्शन गरेर टिका पनि गुरुबाट हालिसकेको छु। तपाईँहरू पनि आउनुहोला होइन, यो ठाउँमा एकचोटि दर्शनको लागि आउनुहोस् होला सबैजना। आज चाहिँ एकदम खुल्ला छ अनि एकदम छ होइन। यो चाहिँ त्योभन्दा अब सिजन लाग्नु लागेको छ, त्यस पछाडि धेरै नै चाहिँ बिजी हुन्छ, धेरै प्याक हुन्छ। आज एकदम आनन्दले पूजा गर्नु पाएको छ सबैजना भक्तजनहरूले होइन।
आनन्दसँगले पूजा गर्न पाएको छौँ। I'm very happy. अनि सबैको कल्याण होस् है, विश्वमा रहेको सबै मानव जातिको कल्याण होस्, पशु प्राणीदेखि लिएर हरको कल्याण होस् भन्न चाहन्छु म। अनि सबैलाई शान्ति रहोस्, हरेक कुरामा भ्रष्टाचार विकासले हर कुरा हरेर जाओस् है। हाम्रो नेपालमा शान्तिमय बनोस्, देश मङ्गलमय रहोस् भन्दै कामना गर्दछु। ल हे साथीहरू, यसरी यहाँदेखि चाहिँ नजिकै अवलोकन गर्न सकिन्छ कुम्भकर्णलाई। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? तपाईँहरूले पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। अनि म चाहिँ अब यहाँ दर्शन गरिसकेको छु। अब मेरो टिमले यहाँ दर्शन गर्ने यहाँ तयारी हुँदैछन्। आज चाहिँ विशेष गरी एकदम खुल्ला, आज सोमबार रहेको दिन छ। अनि आज चाहिँ एकदम राम्रो दिनमा आएका छौँ हामी सोमबार। अनि आज पुसको दिनमा हामी एकदम खुल्लाले, हामी दिल एकदम खुसीले एकदम हर कुरो यहाँ चाहिँ आज चाहिँ तपाईँको एकदम भगवान्सँग प्रार्थना गर्न सकिन्छ। अनि एकदम खुल्ला हरेक कुरालाई हामी निहाल्न सकेका छौँ। अनि मेरो भिडियो पनि हेर्नुहोला तपाईँहरूलाई है। हेलो, कस्तो लाग्यो? ठिक छ? हेलो नानी, राम्रो लाग्यो? हिँडेर आउनुभयो नि तपाईँहरू सबै कि बोक्नुभयो?
हजुर।
बोक्नुभयो डेडीले? भित्र पनि छ, भित्र पाइहाल्छ।
यहाँ त उयो गरेर जाने क्या धुप बालेर।
यहाँबाट छ, यहाँ गणेशकोबाट पूजा गर्दै जाउँ न, आउनु न। ल मेरो आज ग्रुपको चाहिँ अब स्टार्ट हुँदैछ, पूजा सुरु हुन गइरहेछ, सुरु भइरहेछ। ल अब हाम्रो स्टार्ट भइसकेको छ यहाँ चाहिँ पूजाको, हाम्रो टोलीहरूको।
हुँदैन त्यो भगवान्को नि। पुजारीको नहेरेर ए भित्र
ल पर छ, भित्र पाउँदै पाइन्छ। ल ल अब हाम्रो आज चाहिँ पूजा सुरु हुन सकेको छ होइन दाइ?
बेबी हौ।
ल एकदम रमाइलो दृश्य देख्न सकिन्छ। आज एकदम खुला धेरै उक्रिएको छन्, धेरै समयलाई यहाँदेखि अवलोकन गर्न सकिन्छ। धेरै टाढा टाढाबाट पनि आउनुभएको छ हाम्रो यहाँ। एकदम मायाको चिताको पुगोस् है मेरो बहिनीहरू, भाइहरू, ज्वाइँहरू सबैको होइन। ल यहाँ चाहिँ एकदम पूजा गर्दै हुनुहुन्छ। यता हाम्रो जोडीको पनि मायाकोहरू सफल होस्, पुरा होस् होइन। ल सबैको मनोकामना पुरा होस्, यही भन्न चाहन्छु म होइन। ल ल ल ल हेलो नानी, ल ल ल ल पूजा गर्नु। भित्र चाहिँ बाल्नु दिनु कि वरिपरि बाल्दै गर्नुपर्छ।
अब दाइ कता?
अब यहाँदेखि वरिपरि घुम्नु न, उस तल घन्टी लागेकोतिर
होइन, यो कहाँ कहाँ हेर्दा हाल्नुपर्छ?
वरिपरि घुम्नु छ, भित्र चाहिँ लानु दिँदैन, भित्र चाहिँ त्यो अरू सामानहरू लानुपर्छ चढाउनुको लागि। ल सक्नुभयो तपाईँहरूले पनि? ल ल राम्रो बधाई छ। ल सक्नु भएको छ छिट्टो होइन। ल ल घुम्दै घुम्दै जानु, दाहिने घुम्नु न भाइ, बाहिरबाट।
यताबाट घुम्नु।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। जय माता अरे नानी, हामी कहाँ आइपुग्यौँ नानी?
दाइ यो हामीले ल्याएको सेतो अक्षत उयो यहीँ चलाउँदा हुन्छ।
के चाहिँ? ल भित्र, ल
आउनुहुँदैछ।
हजुर।
ल जानु,
एकछिन म आउँदैछु यहाँ पूजा गर्दा।
ल जानु भित्र, मेन कुरो भित्र हो नि त।
फोटो खिचाल्नु भाइ, जल्दी ठन्डा लगी गोरमे।
ल आउनु भयो, ल घुमौँ भित्र घुमौँ, अब भित्र पूजा गर्नुहोस्।
मत गोर लाग्नु यार।
यहाँ भित्र अब गुरुहरू पनि हुन्छ यहाँ भित्र, यता हो नि त यहाँ मेन त।
त्रिशुलहरू चढाउने चाहिँ
त्रिशुल ऊ पो तल छ नि, त्रिशुल चढाउने लेखेको छ नि त्यहाँ तल हो नि। अहिले चढाउँदा हुन्छ, यो भित्र छाउनु कि अनि चढाइराख्नु त्यहाँ सबैको।
खिच भैया, एक गोर लगा पहिले, एक फोटो बस।
आज पनि निकै भिडै छ। हामी आज पुसको बेलामा
गोर जल तो सरू।
र पुसको टाइममा पनि यति धेरै छौँ।
खिच भैया, फिर फोटो खिचाला न। ल गोर लाग ताके मत
राम्रो कुरा अब भित्र जानु है राम्रो चाहिँ।
ताके मत।
जेठी भान्जी ल
ए रफू के गए पर अब तू। फोटो पहिले फोटो खिचा।
ल हाम्रो टोली चाहिँ एकदम पूजामा व्यस्त छ।
पूजामा आयो है।
ल ल राम्रो सोचेको पुरा होस्, राम्रो सोच्नु होला।
यहाँ पूजा गर्नु हनुमानलाई।
ल
तपाईँ पनि नरिवल फुटाउनु।
ल ठिक छ।
अब यता अरूलाई पनि छर्किनु।
ल ल
सबै यता यता आउनु, यता छर्किनु नरिवलले।
सबैजना भयो।
अब त्यो नाग देवतालाई पहेँलोले पूजा गर्नु है।
हामीले लाँदैन।
ल आधी लिनु, आधी त्यहीँ छोड्नु। अब यहाँ हनुमानलाई पूजा गर्नु,
ल हामी चाहिँ एकदम पूजामा एकदम सरिक भएको छौँ। आज चाहिँ विशेष गरेर एकदम खुल्ला छ, आनन्दले पूजा गर्नु होला तपाईँहरू पनि सिजनमा।
अनि यो हाल्नु।
ल आउनु होला सबैजना। ल आज चाहिँ हाम्रो टोली आएर पूजा गरिसकेका छौँ।
पहेँलोले पूजा गर्नु, त्यहाँ हनुमानलाई पूजा गर्नु।
आज एकदम खुल्ला छ, समय पनि एकदम राम्रो छ, एकदम खुसी छ।
सक्नुभयो नि।
कहाँ गएछ नरिवल?
I'm very happy.
आमाको नि।
म पठाइदिन्छु।
चढाएर त्यहीँ छोड्ने, त्यहाँ चढाएर ढोग्दै आउनु यता आउनु
एकदम
हुन्छ। ए हो, कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका।
ठिक छ नि हामी भाइ होइन, आनन्द छ, लक्की मेरो भाइ होइन।
ठिक छ एकदम।
ल
भयो।
अनि कहाँ सिक्किमको? ल गुरु एकदम ठिक छौँ होइन, तपाईँ चाहिँ एकदम गुरु हुनुहुन्छ उहाँ चाहिँ त, उहाँलाई चाहिँ एकदम पूजाको यसरी दर्शन गर्न सक्नुहुन्छ माताको यसरी अनि पाउँछ यसरी।
हजुर एकदम। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव दैवी विनाशनं। ढोग पढ्न माग यहाँ ढोग ज्ञानी हुने भने या देवी
ल एकदम हाम्रो टोलीहरू चाहिँ एकदम पूजामा व्यस्त छ।
घर लाने सामानहरू यहाँ छाउनु त, दियोहरू पनि छैन, लगेर बाहिर लगेर बाल्नुपर्छ। तिमी कहाँदेखि आएको? कहाँदेखि आउनुभयो तपाईँ?
हामी पाँच तलबाट।
हरि ओम ओम रुम ओम जुम ओम स मा मृत्युञ्जय नमः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकं मृत्युर्मुक्षी यमामृतात् कामनाहरू परिपूर्ण होस्। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका।
त्यो यो यहीँ छोड्नु भन्नुभयो।
होइन, यो त दियो बाती बाल्ने
एकदम।
ज्ञानी हुनु, धेरै पढ्ने, ल ठुलो भएर आउनुपर्छ फेरि।
ल यो चाहिँ मेरो माइलाले दिएको चिजहरू।
यहाँ छर्नु, यहाँ छर्नु, टाउकोमा छर्नु, मजाले छर्नु।
अब यता आउने, यता टिका लाउनुपर्छ नानी।
बातीहरू पनि ल्याएको छ।
बाल्ने बाल्ने बत्ती छ होला, हाम्रो बाल्ने बत्ती छ नि।
हजुर,
ल आज चाहिँ एकदम हामी खाली छौँ अनि यहाँ गुरुबाट पनि टिका लाउने क्रम जारी छ। हाम्रो चाहिँ यस्तो समय छ एकदम क्रममा।
ए उता राख्नुपर्छ अरे
त्यहाँ त्यो चढाएर गर्नु न
यो पोखरी त।
एक साइडमा लगाइदिनु। अहिले दियोहरू बालिसकेर आऊ नि।
एकछिनमा, अहिले सबै बालिसकेर गर्नु न।
कतिमा पढ्छौ तिमी?
3 3 3 मा।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
ल यता नानी, यता टिका लगाएर जानु सबैजनाले।
ज्ञानी हुनु, धेरै पढ्नु। रोगान शेषान वंशी दुष्टा रुष्टा दुकामान सकलान विष्टान तमाश्रितानां विपन्ननां तमाश्रिताया श्रेयतां प्रयन्ति।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका।
झगडा गर्न नपाई।
रोगानशेषान् तुष्टा रुष्टा कामान् सकलानभिष्टान् तमाश्रितानां विपन्नानां तमाश्रिताय श्रेयतां प्रयन्ति।
टिका लगाएर पण्डित
कामनाहरू परिपूर्ण होस्।
बत्ती जलाउनु अरे भन्नु।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका। बत्ती चाहिँ उपर बाल्नुपर्छ।
यसो फुल दिनुहोस् न यहाँ, यसो ब्यागमा हालेर लानु पऱ्यो अलिकति है।
कान्छाले के माग्दैछ? राम्रो माग्नु है। कोरियाको चाहिँ 40मा 40 ल्याउने माग्नु है।
मजाले बल्ल बल्ल आउनुपर्छ, मजाले मनको कुराहरू मागेर ढोकेर जानु,
अब सौरी बेला यस्तो पाइँदैन,
आनन्दले गर्ने। फेरि कहिले आइथ्यो होइन,
अरू बेला त छुन त पाइँदैन।
अरू बेला त भिड हुन्छ नि त, फागुनदेखि भिड हुन्छ, माघ 15-20 देखि भिड हुन्छ।
माघदेखि नै हेर्नु छ गुरु।
सक्नुभएको भने सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव तया कार्य मस्मदैरी विनाशनम।
त्यो हामीले ल्याएको अक्षताहरू त चढाइएन नि। हुन्छ, त्यो अब त्यतिकै छुवाएर लाँदा हुन्छ, हुन्छ प्रसादै हुन्छ।
हुन्छ, मजाले।
चाहिँ गुरुलाई चाहिँ होम लाउँदै हुनुहुन्छ होइन गुरु? होम लाउँदै। यता हाम्रो सानो गुरु, यता ठुलो गुरु।
सुशीला आऊ।
ल यसरी यहाँ मन्दिरमा आइसकेपछि यसरी यहाँ हामी अवलोकन गर्न सकिन्छ। अनि यहाँ धेरै अवलोकनको साथै यहाँ चाहिँ हाम्रो किराँतहरूको लागि पनि, किराँतको लागि पनि यहाँ गरिदिएको छन् मन्दिर महिमा यसरी देख्न सकिन्छ। अनि एसकेएम पार्टी हाम्रो झन्डा पनि राखिएको छ यहाँ चाहिँ। अनि यस हाम्रो एसकेएम पार्टीको यसरी बादलहरू राखिरहेको छौँ। तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला। हामी सबैको लागि करुणा रहोस् भन्दै म पनि यहाँबाट छु हजुरहरू। अनि विशेष गरी यसरी देख्नुहुन्छ यो चाहिँ तलको मन्दिर। भाइ तिमीलाई उता ग्रुपले खोज्दै थिए अघि, तपाईँले बोकेर ल्याउनु भयो नि उहाँले है। अनि यसरी छौँ। म चाहिँ आज यो वर्षको चाहिँ मेरो पाँचौँपल्ट हो। योभन्दा अगाडि मैले काठमाडौँबाट आउनुभएको माइजू हाम्रो चन्द्र म्याडम अनि भर्खरको चाहिँ सम्धिनीहरूलाई लिएर आएको थिएँ, उहाँहरू मेरो माइजूहरू। अनि त्यस पछाडि सबैजना लिएर आएको छु। यो चाहिँ मेरो पाँचौँपल्ट हो यहाँको चाहिँ, यो आइपुगेको। अनि सबै यसरी देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यहाँ आएको यही साल मात्रै, यही वर्षको म पाँचचोटि आइपुगेको छु। अब यो आउने अवसर मिलिरहोस् होइन, पाथिभरा माताले रक्षण गर्नु, भगवान्ले पनि रक्षण गराउनु होइन, हामी सबैलाई आउने अवसर मिलोस् यही बिन्ती प्रार्थना छ सबैजनामा होइन। यस्तै छ। म चाहिँ अब मान्छे ल्याउने गर्छु अनि लिएर पनि आउने गर्छु साथीहरू। अब यहाँ चाहिँ यसरी लेखिएको छ, तपाईँहरू हेर्नुहोला। भक्तजनहरूको सुविधाको लागि पाथिभरा देवीले स्थापना गरिदिनु भएको अक्सिजन पार्क अरे। यो चाहिँ अक्सिजन पार्क हो है। अनि यहाँदेखि चाहिँ अक्सिजन आउँछ कि, यहाँबाट चाहिँ अक्सिजन आउँछ यो दुलोबाट। एकदम चिसो हावा आइरहेको छ त्यहाँ, फुर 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 यहाँ फुर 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 हल्लिरहेको छ कि। ए यहाँ चाहिँ एकदम अक्सिजन आउने ठाउँ यो चाहिँ, कति राम्रो छ यहाँ चाहिँ साथीहरू। ल गुरु साउजी मिठो खाना दिनुभयो।
हवस्, म कमेन्ट गरिदिउँ।
ल हामीलाई अब बस्ने बास दिनुभयो होइन, घाँस बाँस कपास सबै दिनुभयो, धन्यवाद होइन। ल ल हामी अब जाँदैछौँ।
ल, बिस्तारै जानुहोस् ल दाइ।
ल जय माटो एकचोटि भन्नु, म हालिदिन्छु।
जय माटो, जय श्रमदान बुद्ध,
जय हर्क साम्पाङ पनि भन्नु।
जय माटो भन्न।
जय हर्क सम्पाङ।
ल अब चाहिँ हामी लाग्यौँ खाना खान मजा हुन्छ नि त होइन।
हिजो।
ल अब हामी चाहिँ खाना खाएर लाग्यौँ।
फेरि दिवा डल्लो सबैजना पुसको बेला बिस सिजन भएर मान्छेहरू यसरी ताला लगाएर यो चाहिँ अहिले चाहिँ गाउँमा काम गर्न जानुहुन्छ, फेरि सिजन आएपछि फर्केर आउनुहुन्छ। उहाँहरूको व्यवसाय एकदम राम्रो छ। अनि यो गुराँस फुल्दैछ।
न।
अनि ज्वाइँ अगाडि बाटो हेर्दै हेर्नुहोस् न, मात्दैन अन्त।
दाइ यो आउनु त मिलाउनु म त।
ल बस्नु बस्नु। ताप्लेजुङमा आएर यो हो नि त बाटा हानेको।
अब मलाई निकालिहाल्छ हुन्छ त।
तान्ने तान्ने न। ताप्लेजुङको तोङबासी केटी यही हो नि होइन भाइ?
त्यस्तो त होइन नि।
तपाईँ लिनु न यो चाहिँ नि, यो चाहिँ मेरो है।